राधे राधे। सम्माननीय दर्शकवृन्द, ज्योतिष र अध्यात्मको अद्भुत संगम सनातन ज्योति नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो हिन्दू संस्कृतिमा घरको मन्दिरलाई ईश्वरको निवास र सकारात्मक ऊर्जाको मूल स्रोत मानिन्छ। वास्तुशास्त्र भन्छ, घरमा मन्दिर कस्तो छ त्यसैमा तपाईको घरको सुख, शान्ति र समृद्धि निर्भर रहन्छ। तर हामीमध्ये धेरैलाई थाहा छैन मन्दिरको सही दिशा के हो, कुन देवी देवतालाई कसरी राख्ने र मन्दिरको सजावटमा वास्तुको नियम कसरी लागू गर्ने। तपाईहरूले खोज्नुभएका सबै गहन प्रश्नहरूको गहिरो उत्तर लिएर आज हामी उपस्थित भएका छौँ। तपाईको पूजा कोठालाई साँचो अर्थमा मन्दिर बनाउनका लागि यो विस्तृत र महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेर्नुहोला। मन्दिर स्थापनाको आधारभूत नियम र दिशा। घरमा मन्दिर स्थापनाका लागि वास्तुशास्त्रमा उत्तर पूर्व कोण, जसलाई हामी ईशान कोण भन्छौँ, त्यसलाई नै सर्वोत्कृष्ट मानिन्छ। यो दिशा जलतत्व र देवताहरूको दिशा हो। यस स्थानमा देवगुरु बृहस्पति अर्थात् ज्ञानका कारक ग्रहको प्रभाव रहन्छ, जसले घरमा सधैँ सकारात्मक ऊर्जा र धनको प्रवाहलाई निरन्तरता दिन्छ। यदि ईशान कोणमा कुनै कारणले सम्भव भएन भने तपाई पूर्व दिशा वा उत्तर दिशामा पनि मन्दिर राख्न सक्नुहुन्छ। उत्तर दिशालाई धनका देवता कुबेरको दिशा मानिने हुनाले त्यो पनि शुभ नै हुन्छ। तर याद राख्नुहोस्, मन्दिरलाई कहिल्यै पनि दक्षिण दिशामा राख्नु हुँदैन। यो दिशालाई यम र नकारात्मक ऊर्जाको दिशा मानिन्छ, जसले धनहानि र रोग बढाउँछ। त्यसैगरी मन्दिरलाई शौचालय वा भण्डार कक्षको भित्तासँग जोडेर वा सिँढी मुनि राख्ने गल्ती गर्नु हुँदैन। मन्दिर सधैँ भुइँबाट अलिकति माथि, तपाईको छातीको स्तरभन्दा तल हुने गरी राख्नुपर्छ। मन्दिरको सामग्रीमा सकेसम्म काठ वा मार्बलको प्रयोग गर्नु उत्तम मानिन्छ। फलाम वा धातुको मन्दिर प्रयोग गर्नु हुँदैन। पूजा कोठाको रंग, मूर्ति स्थापना र ऊर्जा शुद्धिकरण। पूजा कोठाको डिजाइन र सजावटमा रंगको ठूलो महत्त्व रहन्छ। पूजा कोठामा सधैँ हल्का र शान्त रंगहरू जस्तै सेतो, हल्का पहेँलो वा हल्का क्रिम रंगको प्रयोग गर्नुहोस्। हल्का हरियो रंगले पनि सकारात्मक ऊर्जा बढाउँछ। तर कालो वा गाढा रंगको प्रयोग पूजा कोठामा कहिल्यै गर्नु हुँदैन। मूर्तिहरूको स्थान निर्धारण गर्दा मूर्तिहरूको मुख सधैँ पूर्व वा पश्चिम दिशातर्फ फर्केको हुनुपर्छ, ताकि पूजा गर्ने व्यक्तिको मुख पूर्व वा उत्तरतिर होस्। यो पनि ध्यान दिनुहोस् कि घरको मन्दिरमा एउटै देवताको दुईभन्दा बढी मूर्ति राख्नु शास्त्रसम्मत मानिँदैन। विशेष गरी धनकी देवी माता लक्ष्मीको पूजा गर्दा उहाँको मूर्ति खडा भएको भन्दा बसेको मुद्रामा हुनु बढी शुभ र धनको स्थिरताका लागि उत्तम मानिन्छ। यदि तपाईँ शान्ति र ध्यानका लागि भगवान बुद्धको मूर्ति राख्न चाहनुहुन्छ भने उहाँको मूर्तिलाई मन्दिरको मुख्य देवी देवताको बीचमा नराखी अलग शान्त र ध्यानको स्थानमा राख्नुपर्छ। बुद्धको मूर्तिले घरमा शान्ति र सकारात्मक कम्पन उत्पन्न गर्छ। अब मन्दिरमा ऊर्जाको शुद्धिकरण र मन्दिरको उचित सरसफाईको कुरा गरौँ। मन्दिरलाई सधैँ स्वच्छ र पवित्र राख्नुपर्छ। पूजा कोठामा पुराना काम नलाग्ने वा भत्किएका सामानहरू राख्नु हुँदैन। पूजा गर्नु अघि गंगाजलले मन्दिरको स्थानलाई छर्केर शुद्ध गर्नु अनिवार्य छ। हरेक दिन पूजा गरेपछि घन्टी बजाउँदा उत्पन्न हुने ध्वनिले मन्दिरको वरिपरिको वायुमण्डलमा रहेको नकारात्मक ऊर्जालाई हटाउँछ र सकारात्मक ऊर्जाको सञ्चार गर्छ। पूजा कोठामा नियमित रूपमा धूप वा सुगन्धित अगरबत्ती बाल्दा त्यसको धुवाँले वातावरण शुद्ध हुन्छ र मन्दिरमा सुखद अनुभूति हुन्छ। मन्दिरको उचित शुद्धिकरणले नै देवताहरूको शक्तिलाई घरमा आह्वान गर्छ। पूजा सामग्रीको व्यवस्थापन र लक्ष्मी पूजा विशेष सजावट। पूजा कोठामा हरेक वस्तुको सही स्थान हुनु आवश्यक छ। यदि तपाईले अखण्ड दियो बाल्नु भएको छ भने यसलाई सधैँ मन्दिरको अग्निकोण दक्षिण पूर्वमा राख्नुपर्छ। पानीको कलश वा जलपात्र सधैँ ईशान कोण उत्तर पूर्वमा राख्नुहोस्। पूजाका अन्य सामानहरू मन्दिरको दक्षिण वा पश्चिम दिशामा राख्नु उचित हुन्छ। यो पनि याद राख्नुहोस्, दिवंगत पुर्खाहरूको फोटो मन्दिरमा देवी देवतासँगै राख्नु हुँदैन, तिनीहरूलाई मन्दिरबाट अलग दक्षिण दिशाको भित्तामा राख्नुपर्छ। धनकी देवी माता लक्ष्मीको पूजा र सजावटमा विशेष ध्यान दिनुपर्छ। माता लक्ष्मीलाई सफा र सुगन्धित स्थान मनपर्छ। लक्ष्मी पूजाको सजावटमा कमलको फूल र सेतो रातो गुलाबको प्रयोग अनिवार्य मानिन्छ। दियोलाई सधैँ पाँच मुखे वा शुद्ध घिउको दियो बाल्दा माता लक्ष्मीको कृपा प्राप्त हुन्छ। दियोको मुख सधैँ पूर्व दिशातर्फ हुनुपर्छ। मन्दिरको प्रवेशद्वार वा अगाडि रंगोली बनाउनाले पनि सकारात्मक ऊर्जा र लक्ष्मीको आगमन हुन्छ। ज्योतिष र धर्म त्रिकोणको सम्बन्ध अनि पूजाको लाभ। ज्योतिषशास्त्र अनुसार हाम्रो कुण्डलीमा रहेको धर्म त्रिकोणले पूजा र भाग्यलाई जनाउँछ। यो त्रिकोणले हाम्रो पहिलो भाव लग्न, पाँचौं भाव ज्ञान र सन्तान र नवौं भाव भाग्य र धर्मलाई समेट्छ।
मन्दिरमा गरिने एकाग्रता र निष्ठापूर्ण पूजाले यी तीनवटै भावलाई जागृत गर्छ। तपाईले नियमित पूजा गर्दा तपाईको भाग्य बलियो हुन्छ, ज्ञान र बुद्धि बढ्छ र सन्तान सुख प्राप्त हुन्छ। त्यसैले घरको मन्दिरमा निष्ठापूर्वक पूजा गर्दा तपाईको कुण्डलीको धर्म त्रिकोण जागृत हुन्छ, जसले जीवनमा सफलता र सुख समृद्धि ल्याउँछ। नियमित पूजाको वैज्ञानिक र ज्योतिषीय लाभबारे थप कुरा गरौं। दैनिक पूजाले केवल धार्मिक लाभ मात्र दिँदैन, यसको वैज्ञानिक आधार पनि छ। पूजाको क्रममा गरिने मन्त्रोच्चारणले एक प्रकारको सकारात्मक कम्पन वा फ्रिक्वेन्सी उत्पन्न गर्छ, जसले दिमागलाई शान्त र एकाग्र बनाउँछ। ज्योतिषीय रूपमा हेर्दा बिहानको समयमा गरिने सूर्य नमस्कार र पूजाले सूर्य ग्रहलाई बलियो बनाउँछ, जसले तपाईको आत्मविश्वास, मानसम्मान र करियरमा सफलता ल्याउँछ। यसरी नियमित रूपमा ग्रहहरूको पूजा गर्दा, विशेष गरी बिहान र साँझको सन्ध्याकालमा, तपाईको सम्पूर्ण ग्रहदशा सन्तुलित हुन पुग्छ र जीवनका समस्याहरू क्रमशः कम हुँदै जान्छन्। आधुनिक मन्दिर डिजाइन र सानो मन्दिरको व्यवस्थापन। आजकल ग्रेनाइट वा आधुनिक डिजाइनका मन्दिरहरू प्रचलित छन्। ग्रेनाइट मन्दिर डिजाइन बनाउँदा सधैँ हल्का रंगको ग्रेनाइट, सेतो, क्रिम छनौट गर्नुहोस्। गाढा वा कालो ग्रेनाइट प्रयोग गर्नु हुँदैन। सानो काठको मन्दिर डिजाइन छनौट गर्दा पनि त्यसको उचाइ र दिशाको नियमलाई अनिवार्य पालना गर्नुपर्छ। डिजाइन जतिसुकै आधुनिक भए पनि स्थान ईशान कोणमा नै हुनुपर्छ। पूजा कोठाको दिशा र मन्दिरको मूल्य जस्ता व्यावहारिक कुराहरूमा ध्यान दिँदै हामीले नियमहरूलाई प्राथमिकता दिनुपर्छ। निष्कर्ष। सम्माननीय दर्शकवृन्द, घरको मन्दिर केवल एउटा सजावटको वस्तु होइन, यो हाम्रो आस्था, ऊर्जा र भाग्यको केन्द्र हो। वास्तु र ज्योतिषका नियमहरू पालना गरी बनाइएको मन्दिरले तपाईको घरमा सुख, समृद्धि, शान्ति र धनको वर्षा गराउँछ। तपाईको घरमा मन्दिर स्थापना गर्दा वा सजावट गर्दा आज बताएका सबै नियमहरूलाई अवश्य पालना गर्नुहोला। तपाईले खोज्नुभएका पूजा मन्दिर डिजाइनका विचारहरू र लक्ष्मी पूजा सजावटका विचारहरूलाई वास्तुसँग मिलाएर प्रयोग गर्नुहोस्। यो विस्तृत जानकारी तपाईलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र तपाईले आफ्नो मन्दिरलाई कुन दिशामा राख्नु भएको छ त्यो पनि अवश्य बताउनुहोला। यस्तै महत्त्वपूर्ण धार्मिक र ज्योतिषीय जानकारीका लागि सनातन ज्योति नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्। राधे राधे।